नेपाल भिआरमा स्वागत छ। आज कुरा गरौँ राइड सेयरिङको बादशाह उबरको, जसले नेपाली बजारमा आँखा लगाएको छ।
हो, वर्षौंदेखिको हल्ला अब साँच्चै सत्य हुने संकेत देखिएको छ। उबरले नेपालमा दर्ता हुनका लागि कानूनी प्रक्रिया सुरु गरिसकेको छ।
यति मात्र होइन, अमेरिकाबाटै एक टोली आएर बजारको अवस्था बुझिसकेको छ।
खासमा यो पहिलो प्रयास त होइन, पहिले कानून नबनेकाले यो सम्भव भएको थिएन।
तर उबरलाई यहाँ सजिलो भने छैन, बजारमा पहिले नै ठूला खेलाडीहरू छन्।
पठाओ, इनड्राइभ र याङ्गो सबैसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ।
यस्तै विश्लेषणहरूका लागि नेपाल भिआरलाई सब्स्क्राइब गर्नुहोला ताकि केही नछुटोस्।
ल, अब सोचौँ, उबर आएपछि बजारमा के के होला त?
सबैभन्दा पहिले ग्राहकका लागि मूल्य युद्ध सुरु हुनेछ, मतलब सस्तो राइड।
उबरले आफ्नो ग्लोबल स्ट्यान्डर्ड पनि ल्याउँछ, जसले सुरक्षाको स्तर बढाउन सक्छ।
र कुरा राइडको मात्र होइन, के उबर इट्सले पठाओ फुडलाई टक्कर देला?
तर असली खेल त चालकहरूलाई कसैले आफ्नो पक्षमा तान्ने भन्नेमा हुन्छ।
मतलब पठाओको 15देखि 20% कमिसनभन्दा कम दिनै पर्यो।
यो सबै कुराले एउटा अन्तिम तर निकै महत्त्वपूर्ण प्रश्न खडा गर्छ।
के उबर आउने बित्तिकै मानिसहरू एप चेन्ज गर्लान् वा पुरानैमा बस्लान्?
यसबारे आफ्नो विचार कमेन्टमा राख्नुहोला। हेरिदिनु भएकोमा धन्यवाद।